नमस्कार। विशेष आज सुमेटी मुक्ति मोर्चाको पक्षबाट प्रेस कन्फरेन्स गर्नु बाध्यता पर्यो। त विषय के हो भने यो कलकत्तामा विगत दिनमा जुन चाहिँ ब्रिगेड र्याली बङ्गाल सरकारको या टिएमसी पार्टीको पक्षबाट भएको थियो, यसमा हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको राजनीतिक दलहरू सबैलाई आमन्त्रण गर्नुभएको थियो र आमन्त्रणमा ठिकै हो जानुपर्छ, तर त्यहाँनिर गएर हाम्रो पहिलाको जिटिए 1 को सभासद, वर्तमान जिटिए 2 को चेयरम्यान श्रद्धेय दाई विनय, उहाँले मन्तव्य पोख्नुभयो। योपालि बीजेपी सरकारलाई एकदमै हटाएर घटक दलहरू मध्ये प्रमुख रूपमा टिएमसी पार्टीलाई सपोर्ट गर्ने पक्षधर राख्नुभयो। त यसलाई समर्थन गर्दै बोर्डको, सम्पूर्ण बोर्डको चेयरम्यानहरू पनि हमा हैसेला जोड्दै जानुभयो। अनि सँगसँगै मिरिकबाट हाम्रो म्युनिसिपालिटी चेयरम्यान श्रद्धेय दाई भनौँ उहाँ एलबी राईज्यू, उहाँले पनि सुनमा सुगन्ध थपेर दुई चार शब्द राख्नुभयो। त उहाँहरूले जुन कुरा राख्नुभयो, राजनीतिमा कुनै पनि राजनीतिले कुनै पनि राजनीतिक पार्टीलाई अर्को पार्टीलाई समर्थन गर्नु सक्छ, यो एउटा गणतान्त्रिक अधिकार हो, संविधानले दिएको अधिकार हो। तर कुरा के हो भनेदेखि चाहिँ जुन प्रकारले टिएमसी पार्टी र बङ्गाल सरकारको पार्टीलाई समर्थन गर्दाखेरि हाम्रो अलग राज्यको लागि अघि बढेको जुन एउटा राजनैतिक पहल छ त्यसमा समीकरण मिल्दैन, समीकरण बिग्रिएर जान्छ, अलग राज्य थन्किएर जान्छ, यो सधैँभरिलाई थन्किएर जान्छ। र यसोसले गर्दाखेरि हामीलाई लाग्छ उहाँहरूको जुन चाहिँ एउटा भनाइ छ, त्यहाँ एउटा जुन कुरा छोड्नु भयो, जुन कुरा भन्नुभयो समर्थन गर्ने, त्यो कुरोमा चाहिँ उहाँहरूले अझै एकपल्ट विचार विमर्श गरेको राम्रो जस्तो मलाई लाग्छ। र हेर्नुहोस्, हिजोअस्ति मात्रै 105 दिनको स्ट्राइकमा बङ्गाल सरकारको पक्षबाट धेरै टर्चर भयो, जनधनको के भयो भन्दाखेरि जनधन बिग्रियो, धेरैजना एरेस्ट भयो, धेरै शहीदहरू भए, धेरैलाई फिजिकल टर्चर भयो, किसिम किसिम भयो, मानसिक तनाव भयो है। तर त्यति बेला किन भयो भन्दा बङ्गाल सरकार र टिएमसी पार्टीको कारणले नै यो भएको हो। जति बेला टिएमसी पार्टी निमट्यान्न भएर पनि गएको हो, त्यहाँ पहाडमा टिएमसी पार्टी थिएन है, तर आज फेरि टिएमसी पार्टी पहाडमा बढ्यो। यो धेरै अब हुन त राजनीति गर्नु सक्छ, तर जहाँसम्म हाम्रो अलग राज्यको राजनीतिक पहलमा टिएमसी पार्टी बङ्गाल सरकारको पार्टीबाट चाहिँ धेरै नै बाधा पुग्छ जस्तो हामीलाई लाग्छ। यसोसले गर्दाखेरि यो पार्टीलाई समर्थन गर्नु चाहिँ एउटा राम्रो असल विचार होइन जस्तो मलाई लागेको हुनाले उहाँहरूप्रति सुझाव राख्नको लागि आज यो प्रेस रिपोर्ट विज्ञप्ति गरिरहेको छौँ। त टिएमसीको दाजु माने सरी बोर्डको दाजुभाइहरूले पनि यो कुरा सोच्नुपर्छ। आज उहाँहरूले स्यालेरी पाउँदैछ चेयरम्यान भएर, आज उहाँहरूले सहुलियत पाइरहेको छ भिआइपी गाडीमा है, आज उहाँहरूले पाए त सम्पूर्ण जनताहरूले गुरुङ बोर्डको सम्पूर्ण गुरुङहरूले पाएको छ के त, त्यो कुरा पनि सोच्नुपर्छ। सम्पूर्ण किराँती राईहरूले पाए के त, यो कुरा सोच्नुपर्छ है। सम्पूर्ण किराँतीहरूले सघाउँछ के त दिदीलाई, यो कुरा सोच्नुपर्छ। सम्पूर्ण मगर सम्प्रदायको मगर बोर्डको दाजुभाइहरूले सघाउँछ के त, एक्लै गएर बोलेर दुई चारजना लगेर 2000जना लगेर त्यहाँ बोलेर त हुँदैन है। यसोले गर्दा तपाईँहरूले आफ्नो भनाइमा विचार विमर्श गर्नुहोस्, एकदमै गर्नुहोस्। हेर्नुहोस्, अलग राज्य भनेको सधैँभरिलाई समाधान हो। यहाँनिर अलग राज्य भनेको सधैँभरिलाई समाधान हो। यहाँनिर कुनै व्यवस्था भनेको क्षणिकभरिलाई मात्रै हो, दीर्घायु हुँदैन। छोरा नाति पलाती बिग्रेर जान्छ। यहाँ बस्ने जति पनि सम्पूर्ण सम्प्रदाय पानी छैन, सम्पूर्ण सम्प्रदायको भविष्य बिग्रेर जान्छ। यसोसले गर्दाखेरि यो कुरा हामीले सोच्नुपर्छ जिटिए बोर्डको चेयरम्यानहरूले। र हेर्नुहोस्, तपाईँहरूको कारणले अलग राज्यको जुन एउटा पिरामिड बनिँदैछ, अलग राज्यको एउटा राम्रो एउटा माहौल बनिँदैछ, त्यो माहौलमा धमिरा नलागोस्, एकदमै धमिरा नलागोस् त हामी यो भन्न चाहन्छौँ। र अर्को कुरा बोर्डको चेयरम्यानहरूले बुझ्नुपर्ने चाल, सायद यो बङ्गालकै चाल हो, कसरी भन्दाखेरि चाहिँ हामीलाई भाषिक अल्पसङ्ख्यक बनाउने जुन एउटा प्लान हुँदैछ, कसरी भन्नुहोस् त, अहिले सम्पूर्ण बोर्डहरूको आफ्नो आफ्नो पाठशाला खोल भनेर बजेट डिस्ट्रिब्युटहरू हुन थाले, प्लान भयो है, कतिले पाठशालाको लागि मेजरमेन्ट बुझाइसक्यो। अब हेर्नुहोस्, भोलिको दिनमा के हुन्छ भने 2021मा सेन्सस उठाइँदैछ। सेन्ससमा तपाईँ के भाषा बोल्छ भन्दाखेरि त्यति बेला तपाईँहरूले लेख्नुपर्छ किराँती भाषा, तमुले गुरुङ भाषा है, मगरले मगर भाषा। भनेपछि आफ्नो आफ्नो भाषा भएपछि तपाईँहरूले राज्य चाहिँ कुन कुन भाषा चलाउनेलाई कुन राज्य दिनुपर्ने। भाषिक अल्पसङ्ख्यक हामी पहिला भएको छौँ, अझै योपालि ठुलो महाजालमा पर्दैछौँ। यसोसले गर्दाखेरि बोर्डको चेयरम्यानहरूले पाठशाला बनाउने पैसा लिएर खुसी भएर नदुगुर्नुहोस्, भविष्य अँधेरो हुँदैछ, याद गर्नुहोस्। भाषिक अल्पसङ्ख्यक हामी माइनोरिटी हुनु भन्नुको मतलब चाहिँ के हो? मेचीको बखर तरेर जानु हो, याद गर्नुहोस्। त्यसले गर्दाखेरि सेक्युरिटी छैन, ग्यारेन्टी छैन। तपाईँको आज चेयरम्यान बसेको लाइफको ग्यारेन्टी सेक्युरिटी छैन। त्यसले गर्दा सोच्नुहोस् र ज्यादा हामी भन्न चाहँदैनौँ र यसलाई तपाईँहरूले आफै बुझेर है अगाडि बढाउनुहोस् यो इस्युलाई। षड्यन्त्रहरू हुँदैछ सरकारको पक्षबाट, बोर्डको चेयरम्यानहरूले यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझेर आउने दिनहरूको लागि उज्यालो र सठिक मार्गहरू उहाँहरूले खुल्ला राखिदिनुपर्छ। र यो कारणले गर्दाखेरि बोर्डको चेयरम्यानहरूले बङ्गाल सरकारलाई या टिएमसी सरकारलाई सघाउँछौँ भन्नु चाहिँ जाति र माटोको लागि सबैभन्दा ठुलो बाधा र एउटा खाडल सृष्टि हुन गइरहेको छ। यसोसले गर्दा के भन्छ भने यदि बोर्डको चेयरम्यानहरूले होसियार साथ यो कुरो बुझ्नुहोस्, अझै पनि हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई, यदि होइन भने तपाईँहरूले हाल्नुहोस्, टिएमसी पार्टीलाई सघाउनुहोस्, बङ्गाल सरकारलाई सघाउनुहोस्, तर जनताले चाहिँ जहाँसम्म सघाउँदैन। सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामी खुल्ला भन्न चाहन्छौँ, जनताले तपाईँहरूलाई बोर्डको चेयरम्यान है, भाइस चेयरम्यान उहाँहरूलाई सघाउँदैन। जनताले आफ्नो भाग्यको निर्णय बहुत सोचेर योपालि गर्नुपर्ने आवश्यक छ र जनता आफै बुझुन्, चेयरम्यानले कता लैजाला, जिटिए 2 को चेयरम्यानले के भन्नुहुँदैछ, कहाँ लैजाला, जनताले आफ्नो भाग्य आफै निर्णय गर्नुपर्छ। किनभने 105 दिनको स्ट्राइकमा हामीले अरू पार्टीलाई सपोर्ट गर्दा के हुन्छ सोचेको थियौँ, भयो है। त्यति बेला फेरि यो टिएमसी पार्टी पहाडमा निमट्यान्न भएको थियो। हुनु त राजनीतिमा गर्नु पाउँछ, गर्नुपर्छ, तर सिद्धान्त एकदम क्लियर राख्नुपर्छ, छक्का पन्जा हुनु हुँदैन। यहाँको गोर्खा लगायत सम्पूर्ण जातिहरूलाई छक्का पन्जा सरकारको पक्षबाट हुनु हुँदैन। तराई डुवर्स, दार्जिलिङ सबै सबै जनताहरूलाई एउटै नजरले हेर्नुपर्छ। बङ्गालको सम्पूर्ण जनतालाई हेरेको जस्तो एउटै नजरले हेर्नुपर्छ। र बङ्गालको चिफ मिनिस्टरलाई मेरो एउटा प्रश्न, तपाईँले कलकत्तामा च्याटर्जी बोर्ड खोल्नु भएन, ब्यानर्जी बोर्ड पनि खोल्नु भएन है, दास भट्टाचार्य बोर्डहरू खोल्नु भएन। हाम्रो चेयरम्यानहरू चाहिँ के बुझेर चाहिँ तपाईँहरूले फटाफट खोल्नु भएको यस्तो बोर्डहरू? अनि उहाँहरूको त बोर्ड खोलेकै छैन, हामीले किन खोलेको, किन अत्तालिएको, किन दुई चार पैसामा हामीले हाम्रो भविष्य बिगार्न चाहेको? तपाईँहरूले राम्रो सोच्नुहोस्, यो कुरा बुझ्नुहोस्। हाम्रो भनाइ छ, तपाईँहरूलाई एउटा दाजुभाइको हैसियतले यो सल्लाह दिन चाहन्छौँ तपाईँहरूलाई, तपाईँहरू आफैले बुझ्नुहोस्। भाषिक अल्पसङ्ख्यक बनाएर हामीलाई फेरि बुझ्नुहोस्, यति भनेपछि बुझ्नुहोस्। त्यसले गर्दाखेरि बहुत कुरा सोच्नु पर्नेछ हाम्रो दाजुभाइहरूले। र अर्को कुरा के छ भने यहाँनिर नेपालको पक्षबाट यो भूभाग क्लेम हुँदैछ। तपाईँहरू सबैलाई, मिडियाको दाजुभाइहरूलाई थाहा छ, सबैलाई थाहा छ। त हामी के भन्छौँ भने हो, सुगौली सन्धि भयो 2 डिसेम्बर 1814देखि 16 है सम्म सुगौली सन्धि भयो, ब्रिटिस इन्डियासँग एग्रिमेन्ट भयो, सबै कुरा हो। तर नेपाल सरकार, तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, जसो गरे पनि जे गरे पनि हामी भारतीय नागरिक हौँ, भारतीय गोर्खाहरू हौँ, भारत राष्ट्रको नुन खाएर बसेको छौँ। हेर्नुहोस्, ब्रिटिस गएपछि तपाईँहरूको ट्रिटी क्यान्सल भयो है, सँगसँगै जब 200 वर्ष पुग्छ ट्रिटी अभियसली क्यान्सल हुन्छ। अहिले आएर 200 अलिक नाघ्यो, 200 सायद 6-7 वर्ष पुग्यो होला। अब हेर्नुहोस्, तपाईँहरूले फेरि ट्रिटी रिभाइभ भन्नु हुँदैछ या यो जग्गा क्लेम गर्नुहुँदैछ। यहाँको जनताहरू भारतको नुन खाएको छ, भारत सरकार आज हाम्रो गार्जियन भएर बसिसकेको कुराहरू छ। यसमा अब अर्को कुरा के छ भने त्यहाँनिर तपाईँहरूले लेख्नु भएको छ एग्रिमेन्टमा, कहिले पनि सिक्किम भूभाग हो, सिक्किम सरकारलाई या सिक्किम राजालाई हामी डिस्टर्ब गर्दैनौँ भनेको छ। त्यहाँनिर डिस्टर्ब गर्दैनौँ भनेर नेपाल राजाले भनेको छ। तर अलरेडी सिक्किम 1975, 1975मा भारतभित्र मर्ज भइसकेको छ। तपाईँहरूले के हेरिबस्नु भयो फेरि? आज आएर यो भूभाग माग्नुहुन्छ, तपाईँहरूले आज आएर तपाईँको संयुक्त राष्ट्र सङ्घमा क्लेम गर्नुहुन्छ। जनताको पनि राय चाहियो नि त। जनता भारतभित्र बस्नु चाहन्छ, भारतीय नागरिक हौँ हामी, भारतीय गोर्खाहरू हौँ। त्यसले गर्दाखेरि नेपालमा हामी हाम्रो सुमिटी मुक्ति मोर्चाको पक्षबाट यो आह्वान गर्छौँ, जनताहरूलाई यो कुरा बुझ्नुपर्छ, भारत सरकारलाई हामीले भन्नुपर्छ है, हामी कहिले पनि नेपालमा जानु चाहँदैनौँ र नेपाल सरकारलाई पनि भन्नुपर्छ हामी तपाईँहरूसँग आउनु चाहँदैनौँ र भारत सरकारले यथाशीघ्र हाम्रो भाग्यको निर्णय गर्नुपर्छ। यो भूभागलाई कसरी हुन्छ त्यो ट्रिटी मिलाउने सरकारको काम हो, हाम्रो टाउको दुखाइ छैन। तर हामीलाई यो जग्गालाई समाधान गरेर तपाईँले अलग राज्य दिनुपर्छ भारत सरकारले भन्ने हाम्रो भनाइ छ है। त सँगसँगै अर्को कुरा के छ भनेदेखि हेर्नुहोस्, आज हामी भारतीय नेपाली हौँ, साइनोनोमी गोर्खाहरू हौँ, भारतीय नेपाली हौँ। भारत सरकारले यो कुरा बुझ्नुपर्छ, बङ्गाल सरकारले यो कुरा बुझ्नुपर्छ। कसरी? नेपाली भन्नाले नेपालको राष्ट्रियता बुझ्छ अरे, तर बङ्गाली भन्नाले बङ्गलादेशको राष्ट्रियता त बुझेन त। पश्चिम बङ्गालको बङ्गालीहरू भारतीय बङ्गालीहरू हो, बङ्गालको बङ्गलादेशको बङ्गालीहरू बङ्गालीहरू भन्छ है। त्यस्तै प्रकारले पाकिस्तानी इस्लामियाहरू, पाकिस्तानी मुसलमान दाजुभाइहरू, भारतीय मुसलमान दाजुभाइहरू, मुसलमान भन्दाखेरि त तपाईँको त्यहाँनिर त कुरा आएन त, भारत र पाकिस्तान त के आयो? छर्लङ्ग के छ? भारतीय मुसलमान, पाकिस्तानी मुसलमान, भारतीय कम्युनिटी भयो। त्यस्तै भारतीय नेपालीहरू, हामी भारतीय गोर्खाहरू हो, हामीलाई कसैले पनि औलाउनु पाउँदैन। नेपालीहरू यो मोराहरू नेपालको हो भन्नु पाउँदैन, किनभने राष्ट्रियतामाथि ठुलो प्रश्न घरिघरि दोहोरिन्छ। त्यसले गर्दाखेरि भारत सरकारले भारतीय नेपालीहरूको राष्ट्रियताको सुरक्षालाई एकदमै ध्यान दिनुपर्नेछ। कारण मैले प्रश्न गरिदिएको छु र यसोसले गर्दाखेरि सुमिटी मुक्ति मोर्चालाई कमानको दाजुभाइहरूले सहयोग गर्नुहोस्। तपाईँहरूको लागि खुल्ला छाती खोलेर आएको सुमिटी मुक्ति मोर्चा। कमानको दाजुभाइहरूले हामीलाई सपोर्ट गर्नु पर्यो, गाउँ बस्तीको दाजुभाइहरूले सपोर्ट गर्नु पर्यो। सत्य कामको लागि हामी बढ्दैछौँ अगाडि, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो। डराउनु हुँदैन, भुल गर्नु हुँदैन। सुमिटी मुक्ति मोर्चा कुनै यहाँ रौडिजम गर्नु, कसैको विरोध गर्नु, कसैलाई तलमाथि गर्नु आएको होइन। सुमिटी मुक्ति मोर्चा एउटै मात्रै लक्ष्य लिएर आएको हो, संवैधानिक तरिकाले हाम्रो अलग राज्य बनाउनु पर्छ भनेर त्यो लक्ष्य लिएर आएको हो है। हामी तयार छौँ, बङ्गाल सरकारसँग डिस्कस गर्नु तयार छौँ। बङ्गाल सरकारले यो जग्गा हाम्रो हो भन्नुहुन्छ, ओके ठिकै हो, डिस्कसन त चल्छ नि त। हाम्रो हो भन्नुहुन्छ नि ठिक छ, तर कसरी तपाईँको हो सोध्नुपर्छ, हामी सोध्नु सक्छौँ। कुन चाहिँ बङ्गाली राजाले जितेर चाहिँ यो जग्गा इम्प्लिमेन्ट गर्यो, तपाईँहरूले एनेक्स गर्यो, त्यो पनि बताउनुपर्छ। र जनता पनि तपाईँहरूसँग बस्नु तयारी छैन। संवैधानिक तरिकाले पनि यो जग्गा तपाईँहरूको होइन, ऐतिहासिक तरिकाले पनि यो जग्गा तपाईँहरूको होइन। हाम्रो श्रद्धेय चिफ मिनिस्टर है ममता दिदी घरिघरि पहाड आउनुहुन्छ, उहाँले पहाडलाई माया गर्नुहुन्छ, एउटा मानवताको हैसियतले अर्कै कुरा हो है। उहाँले अहिलेसम्म प्रशासन चलाउनुहुन्छ, उहाँकोमा अलिकति क्षमता छ, तर पूर्ण क्षमता उहाँकोमा छैन, उहाँकोमा छैन। यो बुँदाहरू धेरै छ, उहाँहरूले डिस्कस गर्नु चाह्यो भने हामी देखाउन सक्छौँ। यसोसले गर्दाखेरि उहाँलाई हाम्रो भन्नु केही पनि छैन, तर न्यायसङ्गत डिस्कसन गरेर हामी यो जग्गा अलग बनाउन चाहन्छौँ र जनताले सुमेटी मुक्ति मोर्चालाई विश्वास बढाएर, विश्वास राखेर तपाईले सहयोग गर्नुपर्छ। आज डराउने काम छैन, भुलै त गर्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ, डराउनु हुँदैन। आउनुपर्छ तपाईँहरू विकास राईसँग हिँड्नुहोस्। विकास राई कसैलाई छक्का पन्जा गर्न आएको होइन, सुमेटी मुक्ति मोर्चा खोलेको होइन, सेक्रेटरी प्रेसिडेन्ट सबै हाम्रो कमिटीले कसैलाई लन्ड्याउनु यहाँ आएको होइन, एउटै मात्रै काम गर्न आएको हो। सम्पूर्ण भारतीय गोर्खाहरूको लागि अलग राज्य भारत सरकारले किन अहिलेसम्म दिन नसकेको, दिनुपर्छ यो कारणले हो भनेर भारत सरकारलाई बुझाउन आएको हो।
नमस्ते, म विकास विश्वकर्मा, मङ्गलपुरी ग्राम, वार्ड नम्बर 17 को हो र आज हाम्रो सुमेटी मुक्ति मोर्चाको एउटा टाउन कमिटी गठन भयो र स्वयं म त्यसको प्रेसिडेन्ट हो, Vikas Vishwakarma, vice president Pramod Chhetri, secretary Sanjay Rai, joint secretary Bimal Subba र कतिजना हाम्रो आज प्रेजेन्ट हुनु सकेन मेम्बरहरू, जम्मा हाम्रो 15 जनाको मेम्बर भएर चाहिँ हामी एउटा टाउन कमिटी गठन गरेको छौँ। यसमा हामी चल्छौँ र विकास दाजुको जुन चाहिँ निर्देशन अनुसार हामी चल्छौँ। उहाँलाई हामी एकदम शिरमा राखेर काम गर्नेछौँ। यति भन्दै।
यो टाउन कमिटी चाहिँ कहिले गठन भएको तपाईँहरूको?
यो टाउन कमिटी चाहिँ तपाईँको गठन चाहिँ आजभन्दा 10 दिन अगाडि भएको र यसको एप्रुभ चाहिँ आज भएको।
तपाईँहरूको यो टाउन कमिटीमा चाहिँ कतिजना मेम्बर छ होला?
हामी जम्मा 15 जना छौँ।
15 जना मेम्बरमा कहाँ कहाँको चाहिँ ज्यादातर मेम्बरहरू छ?
ज्यादातर चाहिँ थोरै थोरै छ, सबै जग्गाबाट छ। तपाईँको 14 नम्बरबाट छ, 16बाट छ, 17बाट छ, 18बाट छ, थोरै थोरै छ, तर सबै जग्गाबाटै छ।
चुनाव सम्बन्धीमा यो तपाईँहरूको यो टाउन कमिटीको कस्तो भूमिका हुन्छ, केही बोलिदिनुहुन्छ?
अब त्यो चाहिँ हामी अब हाम्रो जुन चाहिँ प्रेसिडेन्ट साहबको निर्देश हुन्छ त्यो अनुसारले हामी काम गर्छौँ।